यहाँनिर सुँगुरको मासु पकाउन लागेको छु। एकैचोटि धेरै नखन्नु भनेको क्या मैले चाहिँ, अब बिग्रिहाल्छ, बरु छाक छाक छाक।
यतिको त हुनैपर्छ नि त नि।
लटक्क भइगएछ। ल, मेरो यहाँ बहिनीहरू, यो चाहिँ हाम्रो किचन रहेको छ। उफ, उफ। यो चाहिँ हाम्रो खाने परिवार। पानी कम्ती भयो क्या हो। यो चाहिँ भात हो। घरमै फलेको कोपी, अर्ग्यानिक कोपी। हाम्रो चाहिँ यो किचनकै छेउमा साग रहेको छ। चाहिँ हामी साग लगाउने। हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. अनि आज पनि नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। विशेष गरेर म चाहिँ अहिले इलाम घरमा छु, मेरो घरमा, बुढोको घरमा छु साथीहरू, होइन। म नि 5-6 वर्षपछि म आएको, होइन। अनि हिजो त एकदम गाडीले मातेर त लताकलुतुक भएछ, होइन। अनि म एकदम टाउको पनि दुखिरहेको थियो। अनि अबेलासम्म सुतेर अनि उठेर चाहिँ अनि चिया नास्ता गऱ्यो, मुखसुख धुयो। अनि मैले चाहिँ भिडियो आज स्टार्ट गरौँ न, यतातिर गाउँको भिडियो पनि अलिअलि के कस्तो हुन्छ भनेर चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अब खाना पकाउन लागेको होला मेरो देउरानी बहिनीहरूले, दुईजना बहिनीहरू छन् देउरानीहरू, म चाहिँ जेठानी भएँ, होइन। उहाँहरू चाहिँ यहीँ बस्नुहुन्छ। अनि उहाँहरूले चाहिँ अब खाना यताउति मेलो मेसो गर्दै हुनुहुन्छ होला। म पनि यसो किचनतिर जानु पर्यो। म मेरो घरको सेकेन्ड डेमा छु साथीहरू। म चाहिँ भिडियो स्टार्ट गरेको छु रुमबाट। एउटा कुरा म देखाउँछु साथीहरूलाई। अनि यहाँ हेर्नु न, यहाँ पहिलाको आजभन्दा 6 वर्ष अगाडि म यस्तो लुती थिएँ क्या। यहाँ हेर्नु है, यो म यस्तो थिएँ। अनि यो मेरो चाहिँ के भन्छ, यो चाहिँ कान्छा देवर र देउरानी हो। अनि उनीहरूको बिहा भएको चाहिँ आज 6 वर्ष भयो। अनि त्यो 6 वर्ष हुँदाखेरि चाहिँ म आएको थिएँ। अनि यो बिहेभन्दा चाहिँ आजै मात्र आएको साथीहरू। यो चाहिँ हाम्रो रुममा राखेको छ, होइन। अनि यो चाहिँ भिडियो यहाँनिर दाजु दिदी मेरो, यो मेरो जेठाजु जेठानी, देवर देउरानी, अनि यो चाहिँ हामी। अनि यो चाहिँ हाम्रो 6 वर्ष अगाडिको हो। म त लुती थिएँ त्यतिखेर, होइन। अनि त्यो चाहिँ यहाँनिर फोटो रहेछ पुरानो राखेको, म त बिर्सिसकेको थिएँ साथीहरू। यो फोटो म देखाउँदैछु। अहिले त त्यसको तुलनामा म त कति मोटी भएको छु है। म कत्तिकै छ यहाँ छ है मेरो, हाम्रो फोटो चाहिँ यहाँनिर छ साथीहरू। अनि त्यही हो, म अब किचनतिर जाँदैछु, होइन। कि त आज चाहिँ दिनभरि के कस्तो हुन्छ, खाना पकाउँछौँ, खान्छौँ, जुठो भाँडा गर्नुपर्ने हुन्छ। हाम्रोमा चाहिँ यति बेसी बेसी मान्छेहरू आउँछ साथीहरू। अब किचनतिर लाग्छु, दिदी बहिनीहरू के गर्दैछन्। यो चाहिँ हाम्रो किचन रहेको छ। यता हाम्रो चाहिँ खाने पानी रहेको छ, यता गाख्रीहरू राख्ने भएको छ, यता चाहिँ हाम्रो सुधारे चुल्हा रहेको छ। अनि सुधारेको चुल्हामा चाहिँ पानी पकाउने, आगोमा अर्ग्यानिक खाने। अनि ल, अब हामीले चाहिँ घरमा यहाँनिर सुँगुरको मासु पकाउन लागेको छौँ। आम्मामामा, पड्केर जान्छ हो। ओहो, आगो छैन त हौ, आगो त गएछ त।
आगो निभाएको नि अनि।
मेरो यहाँ बहिनीहरू सब्जी काटेर हेरिरहेछन्। हामी चाहिँ अहिले किचनमा छौँ।
उ त छैन नि छोरा।
ओ, यो के हो, बेसार लगाएको? गाउँको सुँगुरको मासु आज खाइने भयो साथीहरू।
साह्रै डिस्टर्ब गरिरहेको छ।
यो चाहिँ हामी साग लगाउने। ल, हेर्नु सक्नुहुन्छ साथीहरू है, यो चाहिँ हामी चाहिँ यो साग अनि यो साग अनि यो सुँगुर, गाउँको चाहिँ यो अर्ग्यानिक सुँगुरको मासु। अनि हिजो चाहिँ भाले खाइयो, होइन। अनि एकदम हिजो चाहिँ, तर अब के गर्नु, गाडीले मातेर मैले बिचमा केही पनि भिडियो गर्न सकिनँ साथीहरू। हाम्रो चाहिँ यहाँनिर दिदी बहिनीहरूले चाहिँ यहाँनिर यही त हो नि अर्ग्यानिक। के पकाउनु लागेको?
कोपी।
कोपीको तरकारी। यता हेरेर हाई भनिदेऊ न त। मेरो देउरानी बहिनीहरू है। यता चाहिँ म चाहिँ घर आएको छु हिजो ट्राभल गर्दा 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 गर्दा। यता रहेको छ हाम्रो ग्यास चुल्हा रहेको छ। यो ग्यास चुल्हामा चाहिँ अर्ग्यानिक पकाएको खानु भनेको अब देउरानी नानीहरूलाई अर्ग्यानिकमा अब यो भाँडा माझ्नु गाह्रो हुने रहेछ। अनि त्यही भएर चाहिँ यो ग्यास चाहिँ पकाउनु हुँदैछ।
यता चाहिँ दालहरू।
अनि यहाँ चाहिँ दाल छ। आम्मामा, कति बेसी सुँगुरको मासु।
अनि हाम्रो परिवारै धेरै छ नि त।
अनि यो चाहिँ घरमै फलेको कोपी, अर्ग्यानिक कोपी।
कस्तो मजाले फलेको। अनि तपाईहरुलाई म देखाउँछु ल हाम्रो सागहरू। यहाँ हाम्रो चाहिँ यो किचनकै छेउमा साग रहेको छ, कोपी साग, आलु। यहाँ चाहिँ आमाले अलिकति सुँगुरको मासु खानु हुँदैन, अनि बहिनीले चाहिँ कोपी पकाइरहेछ। अनि रह्यो हाम्रो यो सुधारेको चुल्हा त अनि यस्तो ह्वाङ्गा त हुँदैन हैन र? यता चाहिँ ह्वाङ्गा बनाएको रहेछ अलिकति। अन्त नि है ढिलो हुन्छ नि त, त्यही भएर है यो चाहिँ सुधारे चुल्हा, यता चाहिँ ग्यास रहेको छ। अब यहाँ चाहिँ हाम्रो खाना पाक्नु लागेको छ। अनि यो चाहिँ भिजाइसकेको अवस्था। अनि केमा पकाउने यो खाना? यहाँ होइन है, यहाँ हो। अब यहाँनिर कोइला भर्नुपर्छ। हाम्रो चाहिँ परिका परिका छ है चुल्हाहरू साथीहरू। हाम्रो चाहिँ यहाँ जस्तोमा पकाए पनि हुन्छ खानुको लागि। हाम्रो यहाँनिर खाना चाहिँ यहाँनिर भिजाइसकेको अवस्था। हाम्रो सुँगुरको मासुसँग खाना खानुपर्ने छ। यो के हो है?
कोने केलाको पात।
ओइ सिन्का पो छ त।
निस्केर घोचेछ होला।
ओहो सिन्का पो छ त यहाँ त। चियाको लागि होला। चिया चाहिँ यहाँनिर कहिले जिन्दगीमा हाम्रो चाहिँ आगो मर्दैन है दिनमा हाम्रो दिनैभरि आगो मर्दैन है साथीहरू, आगै मर्दैन यो।
आगो मर्दैन।
अनि यो चाहिँ हाम्रो कोइलामा खाना पकाउनु आँटेको कोइला चाहिँ हो, यसरी लगाउनु पर्छ। कस्तो मिठो हुन्छ है कोइलामा खाना।
मिठो हुन्छ नि कोइलाको खाना।
ग्यासमा भन्दा मिठो हुन्छ नि त। अनि मैले मासु पनि त नि ग्यास यस्तो कोइलामा यस्तोमा पकाउनु भनेको ग्यासमा पकाउँछौ भने। ल मेरो सिपालु है बहिनी, खाना पकाउनु चाहिँ खतरै पकाउँछ। यी अब चुल्हाहरू यसरी गर्नुपर्छ।
यहाँ हेर्नुहोस् है गाइस, भन्नु त केही आउँदैन र पनि अब जाने नजाने पनि होइन।
खै फुकौँ। ओह
हाम्रो चाहिँ पहाडमा यस्तै छ।
ल अनि यो एकदम अर्ग्यानिक हो नि हाम्रो होइन?
हो नि।
यस्तो कसले खानु पाउँछ? हाम्रो चाहिँ जे गरे पनि हो, सुधारेको चुल्हामा पकाउँदा नि भयो, कोइलामा पकाउँदा नि भयो।
बच्चा दिउँ है। लु हेर्नुहोस्।
यी अब यो हाम्रो चाहिँ ओइ यो यहाँ बनाउन आउँछ तिमीलाई?
के हो?
यो
यो
किन्नु कि बनाउनु? यो ए यो चाहिँ भात हो।
किन्नु, यो किन्नै पाउँछ। अहिले भइसकेको छैन।
ल सुँगुरको मासु चाहिँ थरिँदैछ यहाँनिर। वाउ कति मिठो हुन्छ अहिले यो गाउँको अर्ग्यानिक कालो बङ्गुर।
अर्ग्यानिक हो नि त यो। अस्ति 4 किलो ल्याएको राखिदिनु।
यतिको भइसकेको छ। साग कतिखेर हाल्ने अब?
पटपट भएपछि साग हाल्ने त।
दामी। खै ल्याउ त त्यो पक्रिने है।
लामो छ कि त्यो भएर आइरहेछ।
यो हाम्रो खाना कस्तो भयो?
ओ केटी के पानी हुनु?
ए ला पाकिसकेछ ल।
पाक्छ अब भर्सिनु ठिकै।
अन्त नि अब यो कति छिटो नि 5 मिनटमा यस्तो भयो।
है?
हाम्रो यो चाहिँ खाना यसरी अर्ग्यानिक खाना यस्तो चुल्हामा पकाउँदैछौँ।
किरण आयो, किरण अनि आयो उता बुहारीको डक्टर
यस्तो मिठो हुँदैन यो भात है। अलिक पानी कम्ती भयो क्या हो। हाम्रो चाहिँ आगो जिन्दगीमा मर्दैन, एक दिनमा कहिले कहिले 24 घन्टा हाम्रो यो चाहिँ आगो कहिले मर्दैन है। पानी पकाएको पकाएकै, चिया पकाएको पकाएकै, खाएको खाएकै। अनि यता चिया खानेहरू यस्तो साह्रो
कहाँ बुहारीको गाउँ चाहिँ?
चिया पानी
म दाइ
बाहिर त जुङ्गा लामो लामो भइरहेछ।
सानो कुरो लाग्यो कि त्यही भएर। यहाँ ढोगी गर्ने, यस्तो ढोगी।
यतिको छ उहाँलो। अब साग लाउने बेला भइसक्यो यहाँनिर हाम्रो चाहिँ। लु साग लगाइहालौँ न अब पाएको। अब आमामा छोप्दा छोप्दा यत्रो घन्टा भइसक्यो पकाएको।
ओहो
ओहो ल यो चाहिँ हाम्रो अर्ग्यानिक साग है, यो आफ्नै घरको साग पकाएको उनीहरूले। आमा खतरा पाइन्छ ल।
के बाँध्नु हौ तपाईँले? काम छैन, घाँस काट्नु गयो। घाँसैलाई ए
यो सिङ्गो सिङ्गो साग लगाउनु पर्छ होइन, अनि कस्तो मिठो हुन्छ नि है।
2 दिन। तर म 2 दिन भन्दा
हिजो भालेको मासु आमामा छाक्कै पछि मासु खाएर त बौलाइन्छ होला हौ।
मान्छे अहिले मिठाई मिठाई मान्छे म त मान्छे पो अरे त, हेर त।
हिजो त
सानो होइन, ऊ मान्छे को हो?
हाल्नु है।
यति पनि कति त नि, यो त यति पो हुन्छ त अहिले। ल अब हाम्रो चाहिँ खाना पनि पाकेको छ। मैनो साग त एकरै बनाएको त यति भइगएछ, कलिलो साग लटक्क भइगएछ। ल मेरो यहाँ बहिनीहरू चाहिँ जेठानी देउरानीहरू चाहिँ खाना पस्किरहेको अवस्था। किन यति राम्रीहरूलाई ननिकालेर हुन्छ?
ल हाम्रो यो भात चुल्हामा पकाएको भात, दाल, मासु। अनि आमालाई चाहिँ यहाँ सजिलो गरेर बस्नु हुँदैछ। दाल खाने आमा, पिउनु, बेसमारी दाल पिउनु है। ल हामी चाहिँ यहाँ भात खाइरहेको छौँ। लु पस्का न,
ल प्रेम
लु बस्नु बस्नु बस्नु।
म भयो अहिले भर्खर खाइरहेको।
रमाइलो हुन्छ है यसरी सबैजना बसेर खाँदाखेरि एकदम रमाइलो हुन्छ। फेरि आगोमा पकाएको है हाम्रो चाहिँ, यता चुल्हा त्यता।
कोपी पनि मिठो भएछ, जम्मा पकाउनु न।
कोपी मिठो भयो आमा? कोपी मिठो भयो अरे त। अनि पुगेन आमा?
पुग्यो, तिमी पनि खान्थ्यौ होला नि त।
ए ठिकै छ। अनि अब यतातिर खाने जनताहरू हेर्नु है, हाम्रो घरको जनताहरू, यहाँ खाने जनताहरू। ल के खाएको हौ यस्तो राम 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 खाने जनताहरू। दाजु लिनु, तपाईँ पनि पाहुना जस्तो हो होइन?
हुन्छ हुन्छ।
अनि खानु लु तपाईँ पनि। अनि यतातिर झन् मेन खाने मान्छेहरू चाहिँ यता हुनुहुन्छ, आपाहरू, यता मनकुमार हुनुहुन्छ, यता भान्जाहरू, यता मेरो भतिजो। ल यता खै तिमीहरू दाल खाँदैनौ?
दाल
ए दाल खाऊ न। आपाले चाहिँ अलिकति दाल चाहिन्छ है बेसी नै।
अलिकति
अनि आपा पनि खाँदै हुनुहुन्छ।
दाल।
खोर्सानी कति पिरो खाएको?
खाएको त।
यहाँ बाउ छोरा बसिराख्नु भएको छ। लु खाऊ खाऊ खाऊ। ल ल एकैचोटि पस्का ल, एकैचोटि खानुपर्छ। ल हाम्रो चाहिँ यो हाम्रो परिवार, ल यो चाहिँ हाम्रो खाने परिवार। सुँगुर मासु मिठो भयो मनु?
मिठो दिने यताको।
साग त अनि पछि कता हराइगएछ नि, साग पुरै हराइगएछ।
गयो।
ल हामी चाहिँ खाना पनि खाँदैछौँ। लु अब म पनि खान्छु होला, दाइ पनि खानु। केसँग खानुहुन्छ अब के गर्नु, भान्सेलाई त ननिकाल्ने हुँदै हुँदैन।
भान्जा ए भा सुमन एउटा त एउटा
रमाइलो भइरहेछ। साग मात्रै लैजाऊ न, मासु नलैजाऊ। साग यो चाहिँ यो मेरो भाग छुटिसकेको छ। साह्रै रमाइलो।
ल बाई
खोर्सानी देऊ न मलाई पनि।
सुन्नु हुँदैन
ल यहीँ हामी चाहिँ अब भाँडाको भान्से भनेको अगाडि खान्छ होइन, हाल्दै खान्छ।
हाल्दै खाने नुमा
मेरो चाहिँ यो भएको
नाचिदेऊ नाचिदेऊ नाचिदेऊ।
ती पनि खान्छ त
हामी चाहिँ भुइँमा बसेर खानु लागेको छौँ है।
नुना
हातले त खाने
नाच अलिक त गएर त्यहाँ देख्छ त। कम्बल कम्बल कम्बल
भात कत्रो नि, म आफै लगाएर खान्छु। ल कत्रो भात हाम्रो।
त्यो चाहिँ राम्रो नाच्दो छ।
नानी नुमा
आमा मेरो त भात अहिले खायो भने खान्छु ल।
नाच्छ नि उता अर्को त्यहाँ हेर्दै
ल आज चाहिँ अर्ग्यानिक खाइयो है सागसँग। ल सुँगुरको मासु साग कान्छीको आमामामा खतरा बनाउँछ हौ मेरो, खतरा बनाउँछ मेरो देउरानीले।
अहिले एकछिनमा एकछिनमा।
ल हेर्नु त मासु।
हात धोएको आएको।
खोइ काँचो खोर्सानी खाऊँ न अलिअलि। ल काँचो खोर्सानी
दाजुलाई पनि दिँदैन
उसले खाइसक्यो नि।
लिएर खान्छ नि। एउटा पो सकेर म नखानु नखानु भन्दा
चुल्हा छेउमा कस्तो मजा हुँदो रहेछ नि।
मलाई पनि ल्याउनु
यत्रो खाँदिनँ म, आधी आधी त्यो यो त म त सक्दिनँ, पिरो भएर मरिन्छ।
आमा पनि खान्थ्यो होला, नखाँदैन खोर्सानी।
खाँदिनँ नि।
खोर्सानी काँचो खोर्सानी म धेरै खानु सक्दिनँ।
जाँदा पनि
अलि यता नि, अलि यता सुन्नु हुँदैन।
ल खाम है, ल खाम ल सबैजना। ल हामीहरू चाहिँ यो भएकै सुँगुरको मासु गाउँको अघि पकाएको मैले देखेको छु, देखाएको छु। यी साग यस्तो खोर्सानी पिरो छ,
बाँडेर दुईजनाले बाँडा बाँडा दुई
मजा भयो।
बाँडा बाँडा भन्छ नि, त्यो हुँदैन।
उता बच्चैहरूसँग हो नि, उता बच्चासँगै हो नि।
राम राम
मजा भयो।
मम्मीसँग आइज।
गाउँको मिठो हुन्छ नि।
इलाममा सब्जी पनि कति धेरै,
जे खाए पनि
बारीहरूमा सबै देखाउने बाँकी छ।
घुमाइ
फुल भिडियो बनाउनु पर्छ।
यो रुख टमाटर पनि पाकेको रहेछ क्या। हो त्यो रातो चाहिँ उसको उयोमा थियो।
पाकेको
खुर्सानी नखानु अन्त।
भुइँमा बस्नु एकै मजा है, कति मजा। म त उहाँ पनि भुइँमै बसेर खान्छु। दाजुमै छ खाना खानु न।
खाना अघि खाइसक्यो।
यसो राखो।
के अन्त यहाँ त रक्सी छैन होला।
बजेर अहिले
केटाहरू गर्दैन, बाख्राकोट बनाउने भनेको किरणहरूको त्यहाँ चाहिँ बसेर यताउता गरेर।
बनु बिउ खाऊ न हाम्रो अलि।
अँ मजा लाग्यो तिमीलाई। मै खाइदिएँ।
गाउँको
पढाएर
पानी किन भात किन
मलाई मलाई
भात
भात किन नखाएको?
बाबुलाई
मासुमा चाहिँ बिउ खाएन भने चाहिँ काइली खानु,
त्यसैमा
भ्लग बनिँदैछ भाइ।
त्यसमै हुन्छ
कान्छी खाएको
हो हुन्छ।
चिसो खाएको छ न
लु भयो दाजु, भयो।
खानु नि नचिन्दैन।
भयो लुडा
खै आमालाई केमा होइन एउटा उयो
म त भयो नि
देऊ न अरूलाई पनि।
गर्दैन।
होइन यस्तो
पर्दैन होइन, खाने भने मात्र खाएको।
के को पर्दैन।
त्यही त यो माथिने होइन।
म यहीँ लगाएर मासु ल यो यहीँ म लगाएँ त, यो चोखै हो यहाँ म खाएन।
यहाँ
यो यहाँ पो राखिदिनु।
यो कराउको चाहिँ मलाई
अहिले यो त
बोतल
छैन।
ल साथीहरू, यहाँ हाम्रो माइजूहरू चाहिँ धन्दा गरिरहनु भएको छ। यहाँनिर तिनजना माइजूहरू।
यो त सानो सानो पार्टी पो भइरहेको छ त हाम्रो घरमा त, सानो सानो पार्टी नै भएको छ हाम्रोतिर।
यत्तिकै यहाँ त
होइन डेली यसरी जुठो भाँडा त मरिन्छ त बुहारीहरू त आमा।
यत्तिकै यहाँ
बुहारीहरू चाहिँ तल लाग्ने चाहिँ यही होला है, यस्तो यस्तै हो हाम्रो त। यो उहिलेदेखिको हाम्रो चाहिँ यहाँ यस्तै हो क्या। अहिले दुईजना त लिप्टो खुस्किँदै होला, पहिला हामीले पनि यस्तै गरेको यहाँ। म चाहिँ अलिकति जोगिएको छु। केही सोध्छौ भने सोध। ओइ चिप्लो पो भयो त यो त।
कान्छी माइजूले मस्काउनु के छ, अलिक मजाले मस्काउनु होला कान्छी माइजू।
ओहो यहाँ त जुठै रहेछ। यहाँ यो घरमा चाहिँ जहिले तहिले नै यस्तै हुन्छ है साथीहरू। यो जहिले तहिले जुठो भाँडा गर्दा गर्दा भात पकाउँदा पकाउँदा अनि चुल्हामा त नि 24 घन्टा चुल्है उयो के भन्छ निप्दैन है काइली। यहाँ आन्टीको अनुहार पनि देखाउ है पछाडिमा चाहिँ। अन्त
काइली माइजू यता फर्किदिनुहोस् न त यसो भिडियोमा।
काइली पनि माइजू पनि उता फर्किदिउँ न एकजना।
बाइक त अब फर्किनै सक्दैन हौ घामले कस्तो
घाम लागेको छ, ठिकै छ,
साथी हो, घाम चाहिँ एकदम कडा लागिरहेछ यहाँनिर चाहिँ।
यस्तै होला नि सधैँ होइन भान्जा? मेरो भान्जाले चाहिँ भिडियो गरिरहेको छ।
कहिले काहीँ चाहिँ के पो कुहिरो लाग्छ, कहिले काहीँ चाहिँ घाम मजाले निक्लिन्छ, त्यस्तै हो।
यो रात दिन यस्तो जुठो भाँडा गर्दा त साबुन पनि कति जाला होइन, पानी त किन्नु पर्दैन, साबुन किन्नु पर्यो।
हजुर
दिनमा एक डल्ला
अनि हेर है भान्जाहरूले म के भन्नु भन्छु नि, यता माइजूहरूलाई यसरी सघाउनु है, यति धेरै जुठो भाँडा दिल्ली बिहान त ठिकै छ घाममा होइन, अनि अहिले चाहिँ के झन् के भन्छ बेलुका त मरिन्छ त चिसो पानी।
हजुर,
आमामा बिचराहरू चिसो पानी
हामी पालै पालो हो त है माइजू।
हो। म त आँटेन कि अब
नमस्कार हुन्छ त यहाँ।
अन्त
यस्तै है हाम्रो त जहिले यस्तै साथीहरू, यस्तै छ गाउँघरमा,
बिहान हाम्रो पालो, बेलुका भान्सा छोराको पालो
जहिले यस्तै क्या यहाँ त।
हो र।
अब उहिलेदेखि यस्तै हो। जन्म होइन पाहुनाको है, पाहुना भनौँ घरको भनौँ होइन। अनि जुठो भाँडा पनि यति धेरै थुप्रिन्छ, बुहारीहरूको चाहिँ लिटिङ खुस्किने भयो क्या।
एक्लै हुँदा त गाह्रो त र त, अनि धेरै भाइ पाएको होला है आमाले। अनि धेरै भाइ पाएको होला। लु यो त उ गएकै रहेन तिमी। हेर त यो जुठो भाँडा कसको बिहेमा जस्तो छ भन त।
आज सबैको बिहे।
यो त
फेरि आज मात्रै देखाएको होइन, डेली म देखाउन सक्छु कि यस्तै हुन्छ सधैँ। हिजो बेलुका चाहिँ राति भएको थियो क्या, अनि म हामी आउने बित्तिकै चाहिँ अलिकति
यतिको त हुनैपर्छ नि त नि।
ल यस्तै छ पहाडको ठाउँ।
पहाडको ठाउँ।
ल है हाम्रो चाहिँ यहाँनिर घरमा इस्कुसको जरा खन्दै हुनुहुन्छ बाउले। अब निकाली पनि सक्नु भएछ त। म सुरुदेखि नै निकालेँ, सुरुदेखि नै म त्यो के अरे खन्दाखेरिको निकालौँ भनेको,
यसको यहाँ निस्क्यो होला नि त।
कहाँ निस्केन यो त पोटको रोपेको हो।
तर आपाले त अघि आउने बित्तिकै खन्नु थाल्नु भएछ। अनि यहाँनिर बहिनीले पनि सघाउँदैछन्। लु चट्टै काटिदियो है फेरि। ममा इस्कुसको जरा यहाँ हेर्नु जरा, तर
यहाँ पनि यहाँ खन्नुपर्छ।
लु यो चाहिँ इस्कुसको जरा है। अब यो चाहिँ आज यसो एक छाक जति मात्रै निकालौँ भनेर चाहिँ आपाले खन्दै हुनुहुन्छ। अब कति निस्किन्छ।
खान्थ्यो होला।
टाउको त के हो कान्छी? हाम्रो यो 5 जनाको चेली एकजना हो, तर यो चाहिँ के हो छोरै मान्छे बनाएछन्। केले चाटेको यो? गाईले चाटो? यो इस्कुसको जरामा चाहिँ आज चाहिँ त्यति निस्केन है, होइन खासै धेरै निस्केन भनौँ।
सुमानाले खाने भयो काँचो।
उसको कपालमा छुवा त मान्दैन नि, छुवा त
गाईले चाटेको, गाईले कि सुँगुरले?
त्यसो भन्नु हुँदैन छोरी। ज्ञानी
छुवा न जिस्काउनु।
देवाले छुएको अहिले कसरी नछुनु?
केले चाटेको, सुँगुरले?
तेल लगाएको देवा भन।
होइन, तेल लाटेको भन्न।
कसले लगाइदिएको यति चर्को चाहिँ नलाउनु के हो यस्तो?
केले पो त्यसो त अनि
अनि के लगाइदिएको यस्तो? राम्रो ऊ त्यो तेलै झुन्डिँदैछ।
काटी पार्ने अब
यो त अनि खने
खै त्यो मुला हालिदिन्छु।
यो आजको खाजा चाहिँ यति थोरै आपाले निकाल्नु भएको रहेछ। अब यो चाहिँ हामी उसिनेर खान्छौँ खाजा आजको लागि चाहिँ। अघि हामीले जुन हामीले यो खनेको थियो यो चाहिँ यति रहेछ। अनि अब एकैचोटि धेरै नखन्नु भनेको क्या मैले चाहिँ, अब बिग्रिहाल्छ, बरु छाक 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 निकालेर खाने क्या यो आजको लागि चाहिँ हो। अनि भरे भोलि चाहिँ फेरि बनाउनु छ। अब यो कति सानो पनि निकाल्नु भएछ हौ। अनि यो चाहिँ खासै नफलेको है, फलेकोमा त कति बेसी फल्छ। यो चाहिँ सानो झाङ रहेछ क्या, नयाँ झाङ रहेछ। अनि यो चाहिँ अब हामी पकाएर खानु लागेको।
यो कस्तो
के हो साउन्ड बक्स? यो चाहिँ हाम्रो किचनमा के गर्दैछ हौ?
म्युजिकसँग
यो चाहिँ हाम्रो किचन।
म भाइ पर गएर आउँछु भनेको।
किन जाने? हाम्रो अघिको इस्कुसको जरा चाहिँ, जरा भन्छौँ हामी चाहिँ, तरुल भन्छौँ, यस्तो अर्ग्यानिकमा हामी चाहिँ बनाइरहेछौँ। खै कस्तो कहिले पाकिसक्यो होला है? लु उचाल्नु है, खै पाकेछ, लु लु उठाउ। यो चाहिँ हाम्रो पाकिसकेको छ। अब भुइँमै ल पाकेछ।
हाम्रो खाजा पाकिसकेको छ अघिको। यहाँनिर
काँटाले निकाल्ने कि हातले? लु
हातैले हुन्छ, धोकै हो यो।
ल हाम्रो चाहिँ खाजा है यो
माइजूहरूले एकदमसँगले खाजा निकालिरहनु भएको छ।
घरको अर्ग्यानिक हो यो चाहिँ। यो बजारमा कस्तो महँगो छ अनि
यसलाई के भन्छ तरुल होइन?
इस्कुसको जरा। ल आजको हाम्रो खाजा ल
कस्तो बाटो हो?
अन्त सक्दैन
लु यता पनि राखौँ न। एकदम स्पेसल हाम्रो यो चाहिँ गाउँको खाजा हो। तर यो बजारमा त खानु पाउँदैन, गाउँमा बस्ने चाहिँ एकदम भाग्यमानी। हाम्रो बुहारीहरूको काम यस्तै रहेछ, जुठो भाँडा गर्ने, भात पकाउने, अनि खाजा बनाउने, खाने। ल फिनिस त भयो। लु को को खानु आउने? मनु आऊ, दाजुहरू सघाउने यता।
सबैजना खाने हो नि।
दाजुलाई,
ऐ पाएको र यो?
खाजा।
पाके क्या फुटको भएछ है।
ए हो त, यो त उता
वाउ,
दाजुलाई,
म चाहिँ तिमीहरू त मान खाने होइन।
त्यहाँ दाजु र भाइहरूले सबैले खाने।
आमालाई।
आमालाई निकाल्छु ल।
चाइना कहाँ गयो?
ल आऊ है तिमीहरू।
साला कहाँ गयो?
लु आमा हाम्रो चाहिँ
अनि
हाम्रो त खाने मेरो गुमा।
चिया पनि थियो आमालाई, पापालाई।
मैले सेलाएर एउटा आपालाई दिनु चाहिँ
आमालाई पनि निकाल्ने।
म त खाँदिनँ।
अनि पापालाई दिनु पर्यो।
हो
एक पिस खानु त, एक पिस खानु।
हजुर खानु न।
फुको छ आज?
फुक्को छ।
हो।
ओ कस्तो
त्यत्रो होइन कान्छी, आपालाई छोरा।
किन यो हाम्रो खाजा रहेको छ आजको। यो भिडियो गर्नु मन लागिरहेछ क्या यो। के अरे आपा यो? यो मासु काट्ने धरान पो लानु पर्ला हौ ठ्याक्कै।
अचना।
ल यो हाम्रो चाहिँ खाजा।
मन पराउँदैन हौ।
केले म आफै खाना खान्छु।
ए मेरो त सकिएछ त नि।
खाइसक्यो। यस्तो जरा भएको आमा पनि अलिकति
यसो घाँसहरूलाई निकाल्छ होला कान्छी अब।
धेरै लामो जरा आइसकेको छ भित्र पनि।
के चारा?
सानो
पहिला बुढा साह्रै मिठो भइरहेछ। अँध्यारोमा भए पनि खाइरहेको छु।
हो नि। सधैँ छेल्नु भयो क्या। इस्कुसको जरा चाहिँ मधेसतिर लग्यो भने कति खान्थ्यो होला है।
यो हामी धरानमा किनेर खान सक्दैनौँ किनभने यति महँगो छ कि यो होइन।
धरानमा त कति पाउँछ है।
पाउँछ त पैसा पाइँदैन नि त, पैसा कति बेसी जान्छ।
महँगो महँगो कति दुई थुन्का।
अब यो भनेको यहाँ साल पछि खाने र पाइन्छ यस्तो फुसफुस परेको। अनि यहाँ चाहिँ इस्कुस पनि गाईलाई अरे, इस्कुसको जरा पनि गाईलाई अरे, अनि कहाँ कति पैसा सागहरू त्यस्तै छ। बिहान खाना खाइयो, ए बिहान चिया नास्ता खाइयो, त्यसपछि खाना पकाएर खाइयो, त्यसपछि यो इस्कुसको जरा खनेर उसिनेर खाइयो, अनि अब फेरि खाना पकाउने बेला भइसक्यो साथीहरू होइन।
लाउनु पर्छ है उहाँ बिजुलीमा कोपी लैजाऊ।
यहाँ त कामै काम हो, यहीँको चाहिँ होइन, घरको चाहिँ काम फेरि।
उसले पनि गोबर पनि
बुढी ल्याउने बेला भएको बेला सबैलाई ल्याइदिनु पर्यो। ल आजको भिडियो चाहिँ हामीले दिनभरिको के के गरेको छौँ मैले भिडियो बनाएको छु साथीहरू होइन। आजको भिडियो के कस्तो भयो अनि पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो ल्याउने बाचा गर्दै फेरि आजको भिडियो चाहिँ यहीँ नै म अन्त गर्न चाहन्छु साथीहरू। Thank you so much for watching my video. Bye bye.